पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज उपस्थित भइसकेको छु। तपाईहरुको 12वटा राशिले के कस्तो फल लिएर आएको छ त्यसको जानकारी, साथसाथै आजको तपाईहरुको पञ्चाङ्ग, तपाईहरुलाई आजको कुन समय शुभ हुन्छ, कुन समय अशुभ हुन्छ भन्ने कुराहरू पनि लिएर उपस्थित भएको छु। राशिले जस्तो सुकै बताए पनि तपाईहरुले आफ्नो कर्म गर्न भने छोड्नुहुन्न। राशि सामान्यतया केही कुरा हो भने तपाईहरुको कर्म महत्त्वपूर्ण कुरा हो। त्यसकारण आफ्नो कर्मलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण कामहरूलाई, शुभ कामहरूलाई चाहिँ मेहनतपूर्वक अगाडि बढाउनुहोला। तपाईहरुको आउने दिन अझ शुभ हुनेछ। सुरु गर्छु आजको पञ्चाङ्ग। आज 2000 मिति 2076 साल श्रावण महिनाको 17 गते शुक्रबार रहेको छ। तदनुसार 2019 अगस्तको 2 तारिक चान्द्रमास अनुसार श्रावण शुक्ल पक्ष प्रतिपदा तिथि रहेको छ। प्रतिपदा तिथि बिहान 6 बजेर 37 मिनटसम्म, त्यस पछाडि द्वितीय तिथि लाग्नेछ। त्यसैगरी अश्लेषा नक्षत्र रहेको छ भने व्यतिपात योग रहेको छ। त्यसैगरी बालवकरण रहेको छ आजको दिन। चन्द्रमा कर्कट राशिमा दिउँसो 11 बजेर 59 मिनटसम्म, यो लगभग मध्याह्न समयसम्म रहनेछ। चन्द्रमा उत्तर दिशामा कर्कट राशिमा रहने हुँदा त्यस पछाडि 12 बजेदेखि उताको समय भने सिंह राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। चन्द्रमाको दिशा पूर्व हुनेछ। 12 बजेदेखि उताको समय तपाईँहरू कुनै पनि महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने चन्द्रमालाई सम्मुख अथवा दाहिने पारेर गरेको काम यात्राहरू शुभ हुनेछ। त्यसकारण 12 बजे 11 बजेर 59 मिनटसम्म यात्राहरू गर्दै हुनुहुन्छ भने पूर्व अथवा चाहिँ तपाईँहरूले चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम अथवा उत्तर फर्केर काम अथवा यात्राहरू गर्नुहोला बिहान 11 बजेर 59 मिनटसम्म र 12 बजेदेखि उताको समय भने उत्तर अथवा पूर्व फर्केर गरेको काम यात्राहरू तपाईँहरूको लागि राम्रो हुन्छ। आज चन्द्रमाको रङ सेतो र रातो रहेको छ। त्यसै गरी आजको बार बेला, आजको शुभ समय भनेको बिहान काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 28 मिनटमा भयो भने सूर्यास्त 6 बजेर 51 मिनटमा। यो बिचको आजको बार बेला बिहान 5 बजेर 28 मिनटदेखि 7 बजेर 9 मिनटको समय चरबेला रहेको छ। यो चरबेला यात्रादि कार्य गर्नको लागि शुभ हुन्छ, तर तपाईँहरूको नियमित कामहरू गर्न अथवा स्थिर कामहरू गर्न भने त्यति राम्रो मानिँदैन। त्यसकारण अस्थिर कामहरू गर्नको लागि भने राम्रो मानिन्छ। 7 बजेर 9 मिनटदेखि 8 बजेर 49 मिनटको समय लाभ बेला रहेको छ। यो लाभ बेला पनि महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। 8 बजेर 49 मिनटदेखि 10 बजेर 29 मिनटको समय अमृत बेला रहेको छ। यो बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। त्यसै गरी 10 बजेर 29 मिनटदेखि 12 बजेर 9 मिनटको समय काल बेला रहेको छ। यो काल बेला राम्रो मानिँदैन। र 12 बजेर 9 मिनटदेखि 1 बजेर 49 मिनटको समय शुभ बेला रहेको छ। यो शुभ बेला तपाईँहरूको लागि राम्रो मानिन्छ। त्यसै गरी 1 बजेर 49 मिनटदेखि 3 बजेर 28 मिनटको समय रोग बेला रहेको छ। यो रोग बेला पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। र 3 बजेर 28 मिनटदेखि 5 बजेर 8 मिनटको समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला राम्रो मानिँदैन। र 5 बजेर 8 मिनटदेखि 6 बजेर 41 मिनटको समय यो भनेको चरबेला हो। यो चरबेला पनि महत्त्वपूर्ण काम अथवा यात्राहरूको थालनी गर्न राम्रो हुन्छ, तर महत्त्वपूर्ण काम स्थिर कामहरू भने नगर्दै राम्रो नै छ। यो भयो तपाईँहरूको लागि आजको पञ्चाङ्ग, साथसाथै आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिएँ। आज प्रतिपदा परेको छ। तिथि अनुसार आज चान्द्र मास अनुसार श्रावण शुक्ल पक्ष, हिजोसम्म चाहिँ श्रावण कृष्ण पक्ष थियो, आजदेखि शुक्ल पक्ष लागेको छ। आज प्रतिपदा तिथि पनि रहेको छ। मैले अघि भने दिउँसो 11 बजेर 59 मिनटसम्म चन्द्रमा कर्कट राशिमा, त्यस पछाडि सिंह राशिमा प्रवेश गरेका छन्। सिंह राशिमा प्रवेश गरिसके पछाडि तपाईँहरूले यात्रा अथवा कामहरूको थालनी गर्नुहुन्छ भनेदेखि उत्तर अथवा पूर्व फर्केर काम यात्राहरू गर्न सक्नुहुनेछ। र अब म तपाईँहरूलाई आजको राशिफल तर्फ अग्रसर गराउँछु। राशिले के कस्तो फल लिएर आएको छ, राशिलाई ग्रहहरूको प्रभावले राम्रो नराम्रो कस्तो असर गरेको छ त्यो तपाईँहरूलाई म बताउने छु। सुरु गर्छु मेष राशिबाट। मेष राशिलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी मध्याह्नसम्मको समय भने केही कठिनाइ हुन सक्छ, पारिवारिक किचलो आउन सक्छ, चोटपटकको भय देखाउँछ, अलिक सचेत रहनुहोला। तपाईँलाई मध्याह्नदेखि उताको समय भने केही सहजता आउनेछ, पढाइमा पनि राम्रो हुँदै जानेछ। विद्यार्थीवर्ग हुनुहुन्छ अथवा चाहिँ शैक्षिक क्षेत्रतिर अगाडि बढ्नु भएको छ भने तपाईँको लागि बौद्धिक पक्ष बढेर जानेछ, अथवा शैक्षिक क्षेत्र विद्यार्थी हुनुहुन्न भने पनि कुनै पनि व्यापार व्यवसायमा तपाईँको बौद्धिक पक्षको बढी मूल्याङ्कन हुनेछ र त्यसले गर्दा तपाईँलाई आउने दिन पनि अझ सहज बनाउन सक्नेछ।
दोस्रो राशि वृष राशि, तपाईँको आँट पराक्रम बढेर जानेछ, तर मध्याह्नदेखि उताको समय भने केही समस्याहरू उत्पन्न हुन सक्छ, अलिक सचेत रहनुहोला। पारिवारिक बेमेल उत्पन्न हुन सक्छ। साँझ पखको समयमा चोटपटकको भय पनि देखाउँछ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने मध्याह्न अगावै यो बिहानकै समयमा तपाईँले गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी व्यापार व्यवसायमा पनि नयाँ योजनाहरू बनाएर अगाडि बढ्न सक्ने राम्रो अवसरहरू सिर्जना गर्न सक्ने देखाउँछ। मिथुन राशि, मिथुन राशिलाई राम्रो रहेको छ। आँट पराक्रम बढेर जानेछ। तपाईँको बोली वचनमा पनि राम्रो हुनेछ भनेदेखि दाजुभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर अत्याधिक आत्मविश्वासको कारण काम बिग्रन सक्छ, सचेत रहनुहोला। विदेश यात्रा गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रतिरै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो देखाउँछ। परिवारमा खुसी तपाईँको कारण बढ्न सक्छ। त्यसै गरी नयाँ साथीभाइहरूलाई पनि राम्रो साथ सहयोग गर्न सक्नुहुनेछ। र चौथो राशि रहेको छ कर्कट राशि। तपाईँको लागि आजको दिन राम्रो रहेको छ। विशेष गरी तपाईँको राशिमा चन्द्रमा रहेका छन्, मन खुसी हुनेछ, बोली वचन विशेष राम्रो हुनेछ। बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्नको लागि आजको दिन राम्रो छ। प्रेम जीवनमा खुसी थपिँदै अगाडि बढ्न सक्नुहुनेछ भनेदेखि नयाँ कामको अवसरहरू पनि सिर्जना हुन सक्छन्। तथापि खर्च भने केही बढ्न सक्छ, सचेत रहनुहोला। साँझ पखको समयमा तपाईँले गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्ने र नयाँ साथीहरू बनाउन सक्ने पनि देखाउँछ कर्कट राशिलाई। त्यसै गरी पाँचौँ राशि रहेको छ सिंह राशि। तपाईँको मध्याह्न यताको समय त्यति राम्रो छैन, 12 बजेदेखि उताको समय मात्रै केही सहज हुनेछ। त्यसकारण बिहानको समय अलिक संयमित हुनुहोला, साथीभाइहरूबाट अलिक जोगिनुहोला। तपाईँलाई झुटो आरोपहरू पनि लाग्न सक्छ, स्वास्थ्यमा कठिनाइहरू उत्पन्न हुन सक्छ। तपाईँलाई साँझ पख भने साथीभाइहरूबाट राम्रो हुँदै जानेछ। सहज दिन, सहज कामहरू सम्पादन गर्ने राम्रा अवसरहरू पनि सिर्जना हुन सक्छन् भने तपाईँको प्रेम जीवनमा पनि खुसी थपिनेछ र परिवारमा पनि सुख शान्ति छाउने देखाउँछ सिंह राशिलाई। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी बिहानको समय तपाईँलाई साथीभाइहरूबाट विशेष साथ सहयोग मिल्ने देखाउँछ भने आर्थिक लेनदेनमा पनि राम्रो हुँदै जानेछ भने मध्याह्नदेखि उताको समय जब चन्द्रमाको प्रवेश सिंह राशिमा हुन्छ त्यसपछाडिको समय भने कन्या राशिलाई त्यति राम्रो देखाउँदैन। 12औं स्थानको चन्द्रमा आउनेछन्, जसले गर्दा झुटा आरोपहरू लाग्न सक्छ। अलिक सचेत रहनुहोला, स्वास्थ्यमा पनि कठिनाइहरू आउन सक्छ। त्यसकारण काम गर्दाखेरि अलिक सचेत रहनुहोला। तपाईँको साना साना गल्तीले पनि ठुला समस्याहरू निम्तिन सक्छन्। यसमा सचेत भएर अगाडि बढ्नुभयो भने कन्या राशिलाई आजको दिन राम्रै हुनेछ। त्यसै गरी सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी व्यापार व्यवसाय फस्टाएर जान देखाउँछ भनेदेखि कर्मक्षेत्र तपाईँको बलियो हुनेछ। तपाईँले गरेका कामहरूबाट अरूलाई पनि राम्रो प्रतिफल प्राप्त हुने हुँदा अरू पनि खुसी भएर अगाडि बढ्न सक्छन्। विपक्षीहरूलाई सजिलै आफ्नो पक्षमा पार्न सक्ने योग देखाउँछ तुला राशिको साथीहरूलाई। त्यसै गरी वैदेशिक यात्रा भयो अथवा आफ्नै ठाउँमा नयाँ ठाउँको भ्रमण गर्ने आज राम्रो अवसरहरू सिर्जना गर्न सक्नुहुनेछ। तपाईँको भाग्य बलियो हुँदाखेरि गरेका कामहरूबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। आठौँ राशि रहेको छ वृश्चिक राशि। तपाईँको लागि आजको दिन राम्रो रहेको छ। विशेष गरी धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्नुहुनेछ भनेदेखि राज्य क्षेत्रबाट, राज्य स्तरबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। मान सम्मान प्राप्तको योग छ। तपाईँले आज सेवामूलक कार्यतिर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। नाफामूलक भन्दा पनि सेवामूलक तपाईँको लागि कार्यहरू आज विशेष राम्रो हुनेछ। आफूभन्दा मान्यजनको साथ र सहयोग भरपुर रूपमा पाउँदा मन तपाईँको प्रसन्न हुनेछ। त्यसै गरी अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने साथीहरूलाई आजको दिन केही सहज त देखाउँछ, तथापि बिहानको समय तपाईँलाई त्यति राम्रो छैन। झुटा आरोपहरू लाग्न सक्छन्। मध्याह्नबाट दिन केही सहज हुँदै जानेछ। परिवारमा सुख शान्ति छाउनेछ। तपाईँले पनि अरूलाई राम्रो खुसी दिन सक्नुहुनेछ। त्यसै गरी प्रेम जीवनमा पनि मिठासता छाउन सक्छ आजको दिन। साथीभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ। तथापि महत्त्वपूर्ण र एकदमै दीर्घकालीन असर पर्ने निर्णयहरू भने आजको दिन नगर्दै राम्रो हुनेछ। र दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आजको दिन सामान्यतया राम्रो रहेको छ। विशेष गरी सप्तम स्थानको चन्द्रमाले गर्दाखेरि, छैटौँ स्थानको चन्द्रमाले गर्दाखेरि अलिकति थोरै साथीभाइहरूबाट केही साथ सहयोग नपाए पनि तपाईँले आफ्नै आत्मविश्वासको कारण अगाडि बढ्दाखेरि काम सम्पादन हुन सक्छ। तपाईँका खुट्टा तान्ने मानिसहरू बढीभन्दा बढी सक्रिय हुन सक्छन्, त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुहोला। त्यसै गरी तपाईँको कर्मक्षेत्र तपाईँको दृढ स्वभावको कारण आजको दिन राम्रो हुँदै बित्नेछ। विगतमा गरेका गल्तीहरूको सजाय सामान्यतः केही भोग्नु परे पनि तपाईँले त्यसलाई चाहिँ परास्त गरेर अगाडि बढ्न सक्नुहुनेछ र आउने दिनको लागि चाहिँ राम्रो योजनाहरू पनि आजको दिन बुन्न सक्नुहुनेछ।
र 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी परिवारमा खुसी बढ्नुको साथै प्रेम जीवनमा खुसी थपिनेछ। अरूलाई गरेको साथ सहयोग तपाईलाई आगामी दिन जस्ताको त्यस्तै फर्किन सक्छ, त्यसकारण साथ सहयोग गर्नको लागि कन्जुसाइ नगर्नुहोला। त्यसै गरी प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सक्ने योग देखाउँछ र प्रेम जीवनमा पनि खुसी थप्ने देखाउँछ। यात्राको अवसरहरू सिर्जना गर्न सक्नुहुन्छ भनेदेखि नयाँ वस्त्र आभूषणको प्राप्तिको योग पनि देखाउँछ आजको दिन कुम्भ राशिका साथीहरूलाई। अन्तिम राशि रहेको छ मीन राशि। तपाईँका प्रतिस्पर्धीहरू बढेर जान सक्छन्, अलिक सचेत रहनुपर्ने हुन्छ। तपाईँकै आफ्नै क्षेत्रमा नजिकका साथीभाइबाट धोका पाउँदा मनमा केही विचलनहरू आउन सक्छ, सचेत रहनुहोला। विशेष गरी तपाईँले प्रेम जीवनमा भने अलिक सचेत रहनुपर्ने हुन्छ। शङ्खालु स्वभावले गर्दाखेरि कामहरू बिग्रिन सक्ने, सम्बन्धमा उतार चढावहरू आउन सक्छ। तपाईँले आज केही खर्चहरू बढ्न सक्छन्, त्यसमा अलिक सचेत रहनुहोला। तथापि तपाईँले नचिनेको मानिसहरूलाई गरेको सहयोग आजको दिन तपाईँको लागि राम्रो हुनेछ। समग्रमा मीन राशिको आजको दिन मध्यम रहेको छ। यो भयो तपाईँहरूलाई 12वटा राशिफल, राशिले के कस्तो फल लिएर आएको छ त तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो र राशिले जस्तोसुकै फल बताए पनि आफ्नो कर्म गर्न भने नछोड्नुहोला। कर्म तपाईँहरूको महत्त्वपूर्ण हतियार हो। यसले जीवनमा अगाडि बढ्नको लागि, जीवनमा खुसी छाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।